नमस्कार, यो हो कार्यक्रम जनसंवाद। जनता टेलिभिजनको साप्ताहिक कार्यक्रम जनसंवाद लिएर आज पनि म प्रस्तोता कृति यहाँहरूमाझ उपस्थित भइसकेको छु। कार्यक्रम जनसंवादमा हामी विभिन्न समसामयिक विषयहरूमा नै चर्चा गर्ने गर्दछौँ। यो क्रममा यति बेला भने हामी चर्चा गर्न लागिरहेका छौँ समावेशिता अनि सहभागिताको, जसको लागि हामीसँग आज स्टुडियोमा हुनुहुन्छ प्रतिनिधि सभा सदस्य डाक्टर बिन्दा पाण्डे। स्वागत छ यहाँलाई प्रस्तुतिमा। यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ज्ञवाली। स्वागत छ यहाँलाई पनि। यहाँबाट नै मैले सुरुवात गर्न चाहेँ।
हुन्छ, भन्नु।
संविधान देशको मूल कानुन होइन?
हो।
सबैले पालना गर्नुपर्छ।
एकदमै, जनताले पनि पालना गर्नु पर्यो, जनताका प्रतिनिधिले पनि पालना गर्नु पर्यो, सरकारले पनि पालना गर्नु पर्यो, सबैले चाहिँ संविधान पालना गर्नुपर्छ। त्यो चाहिँ प्रमुख दायित्व र कर्तव्य पनि हो।
जनताले बुझ्ने संविधान र राजनीतिक दलले बुझ्ने संविधान फरक हो?
अब जनताले बुझ्ने संविधान र राजनीतिक दलले बुझ्ने संविधान एउटै हो, फरक होइन। अब पहिला संविधान भन्दा बित्तिकै राजनीतिक दलहरूको सहमतिको दस्तावेज हो भनिन्थ्यो, तर अब चाहिँ जनतामा सार्वभौम सत्ता आइसक्यो, राजकीय सत्ता पनि आइसक्यो। त्यसै कारणले जनताको मनसाय, जनताको इच्छा शक्ति नै संविधान हो भन्ने अहिले रिसेन्ट ट्रेन्ड छ संसारभर नै। जनतामा सार्वभौम सत्ता छ भने उसको इच्छा आकाङ्क्षा नै, उसको मनसाय नै संविधान मानिन्छ। त्यो मनसाय अनुसार उसको प्रतिनिधि र सरकारले जे चाहिँ संविधानमा लेखेको छ त्यो काम गर्नुपर्छ भन्ने मान्यता हो।
हजुर, भनेपछि जनताको इच्छा आकाङ्क्षा बुझेर समेटेर संविधान तयार भइसकेपछि त्यो अकाट्य छ।
एकदमै अकाट्य छ, सबैले चाहिँ पालना गर्नुपर्छ भन्ने मान्यता नै हो। त्यसको हकमा त अझै जनताका प्रतिनिधिले त अक्षरशः पालना गर्नुपर्छ, कमा पनि छोड्न हुँदैन। त्यो नछोड्नु भनेको, पालना गर्नु भनेको जनताको इच्छा आकाङ्क्षालाई सम्मान गर्नु पनि हो। यदि पालना भएन भने जनताको मान मर्दन हुन्छ, सार्वभौम सत्ताको मान मर्दन हुन्छ।
डाक्टर साहबतर्फ आउन चाहे, माननीयज्यू पनि हुनुहुन्छ होइन, जनताको जनप्रतिनिधि बनेर बस्नु भएको छ एउटा ठाउँमा, प्रतिनिधि सभा जस्तो, त्यो पनि सङ्घीय संसदको। भन्दाखेरि नि जस्तो अहिले जे भनियो संविधानमा लेखेको कुरा अकाट्य हुन्छ, अझ जनप्रतिनिधिले धेरै मान्नुपर्ने हुन्छ, मान्नै पर्छ भन्ने कुरा आयो। व्यवहार त लागू भएको मान्नुहुन्छ?
अब यो 100% नै लागू भयो भन्ने खालको कुरो त कहिले पनि हुँदैन पनि, भएको पनि छैन। तर अहिलेको संविधान चाहिँ हेर्दाखेरिमा यो हामी अहिले संविधान बनिसके पछाडिको तेस्रो वर्षमा हामी हिँडिरहेका छौँ र अहिले संविधानको कार्यान्वयनको प्रक्रियाबाट नै अगाडि बढिरहेका छौँ। र अब अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि यसलाई कार्यान्वयन गर्ने प्रयत्न स्वरूप थुप्रै कानुनहरू बनाउनु पर्ने थियो होइन, त्यो कानुनहरू बनाउने लगायतका कामहरू अहिले भइरहेका छन्। तर यसले जुन ढङ्गबाट तोकिएकै ठाउँमा समावेशिताको कुरा, सहभागिताको कुरा गर्ने भनेदेखि एकदम क्लियर कट तोकिएको ठाउँमा अब लागू भएको खालको स्थिति छ। तर कतिपय ठाउँमा जस्तो कानुनमा तोकिएका कुराहरू पनि कतिपय लागू भएका छैनन्। र अब त्यो लागू गर्ने प्रयत्न भनेको चाहिँ नि सबैतिरबाट आवाज चाहिँ उठिरहेको छ। हामी जनप्रतिनिधिको हिसाबले पनि त्यो कुरामा आवाज उठाइरहेका छौँ, अब पार्टी कार्यकर्ताको हिसाबले पनि त्यो कुरा उठाइरहेका छौँ र आम नागरिकको तहबाट र यो मिडिया सेक्टरबाट पनि यी कुराहरू उठिरहेका छन्। तर सम्पूर्ण रूपमा चाहिँ कार्यान्वयन भएको छ भनेर भन्न सकिने स्थिति छैन। तर कार्यान्वयन गर्नुपर्छ र त्यतातिर जुन दिनसम्म कार्यान्वयन हुँदैन सबै तहबाट यसलाई हामीले आवाज उठाउने काम चाहिँ गरिराख्नुपर्छ भन्ने नै लाग्छ।
जस्तो हामी मुख्यतया आज सहभागिता समावेशिताको यो कुराकानी जुन गरिरहेका छौँ नि, त्यसमा समावेशी समाजको परिकल्पना गरेको छ हाम्रो संविधानले, समान सहभागिताको कुरा गरेको छ, चाहे त्यो लैङ्गिक सवालमा होस् अथवा विभिन्न जात जाति धर्म यी सबैलाई समेटेर एउटा समावेशी हुनुपर्छ सहभागिताको हिसाबले पनि भन्ने कुरा संविधानमा किटिएको अवस्था छ। तर व्यवहारतः एउटा राजनीतिक दलदेखि नै अहिले त सबैभन्दा ठुलो दल सरकारको नेतृत्वमै त्यही भएर गरिरहेको छ, समृद्ध नेपाल बनाउने सपना देखेर अगाडि बढिरहेको छ। तर संविधानमा लेखिएको आधारभूत कुरालाई नै उल्लङ्घन गरेको अवस्थामा ती सपनाहरू कति पुरा होलान् मान्यज्यू?
होइन, सपनाहरू पुरा कति होलान् भन्ने कार्यान्वयनमा जाने क्रममा चाहिँ देखिँदै जाने कुरा हुन् होइन।
तर सहभागी गराउने सन्दर्भमै पनि अब संविधानमै लेखिएको कुरा त त्यति काटिएको छ जस्तो लाग्दैन होइन, तर कानुनमा व्यवस्था भएका कुराहरू चाहिँ लागू भएका छैनन्। अब तपाईँले अघि इङ्गित पनि गर्नुभयो ठुलो पार्टी, सत्ता चलाउने पार्टी भनेर। जस्तो राजनैतिक दलहरू दर्ता गर्ने सन्दर्भमै भन्ने हो भने नेपालका अहिले कुनै पनि राजनैतिक दल निर्वाचन आयोगमा दर्ता हुँदाखेरिमा राजनैतिक दल दर्ता सम्बन्धीको कानुनले जे व्यवस्था गरेको छ कसैले पनि त्यो पालना गरेको स्थिति छैन। तर त्यसको बारेमा आवाज सार्वजनिक हिसाबले नै उठिरहेको छ, पार्टीभित्र पनि उठिरहेको छ। अब यसलाई कार्यान्वयन गर्दाखेरि हामी प्रक्रियामा गर्छौँ भन्ने तहमा चाहिँ नि अब प्रतिबद्धता जाहेर गर्ने खालका कुराहरू मात्रै भएका छन्। अब त्यहाँ कुरा गरिराख्दाखेरि पनि अहिले के छ भन्दा एक तिहाई महिला सहभागी हुनुपर्छ भनेर चाहिँ जुन भनेको छ, एक तिहाई महिला भनेको चाहिँ सबै महिला एउटै हुन्, महिला भनेका चाहिँ एउटा टापु हुन् भन्ने खालको सोचबाट हाम्रो राज्य शक्ति, हाम्रो समाज, हाम्रो राजनैतिक दलहरू अहिले पनि मुक्त हुन सकेको छैन। त्यसले हाम्रो समाजमा सहभागिताको हिसाबले जसरी चाहिँ क्याटागोराइज गरिएको छ नि भने हामीले महिलाहरूलाई सहभागी गराउने एक तिहाई ल सही, त्यो हो भने सबै क्याटागोरीभित्र चाहिँ एक तिहाई गराउनु पर्यो नि। तर महिलाहरू भनेको जो भयो नि एक ठाउँमा चाहिँ एक तिहाई भयो नि, अनि अरू समुदायमा चाहिँ त्यहाँ दलित भन्नुहोस्, त्यहाँ जनजाति भन्नुहोस्, त्यहाँ मधेसी भन्नुहोस्, त्यहाँ अरू समुदाय चाहिँ अनि सबै पुरुषै पुरुष भएर चाहिँ अनि त्यो समुदायको सहभागिता भन्न मिल्छ त भन्ने एउटा क्वेसन छ। अहिले त्यो संशोधनको बारेमा पनि त्यहाँ छलफल चलिरहेको खालको स्थिति छ। त्यसले गर्दाखेरि समावेशिताको कुरा गर्दाखेरि हामीले सामाजिक सांस्कृतिक रूपान्तरणलाई कसरी गर्ने भनेर हाम्रो बोल्ने त शैलीदेखि लिएर गर्ने व्यवहार, यो कुरामा सोच्ने तरिका, बोल्ने अभिव्यक्त गर्ने होइन हाम्रा चाहिँ अभिव्यक्तिहरू र त्यस पछाडि गरिने व्यवहार, यो तिनवटा कुरामा हामीले रूपान्तरण गर्न सकेनौँ भनेदेखि हामीले समावेशिताको र सहभागिताको मर्मलाई अक्षरश मात्रै होइन, त्यसलाई चाहिँ नि मानवीय हिसाबबाट पनि रूपान्तरण गर्न सक्दैनौँ। यो पक्षमा हामीले अलिकति बढी जोड दिनुपर्ने आवश्यकता छ भन्ने लाग्छ।
जस्तो रूपान्तरणको प्रक्रिया भनेको त बिस्तारै हुँदै जाने कुराहरू हुन् होइन, तर जुन किसिमले संविधानमा लेखिसकिएपछि त्यस अनुसार बन्ने कानुनहरू त त्यसै अनुसारमा त्यसमा टेकेर बन्नुपर्ने हो।
हो।
त्यो लेखिसकेको कुरा यति समयसम्म लागू गर्ने, जस्तो अब अघि कुरा हुँदैखेरि नि अब राजनीतिक दलकै कुरा गर्ने हो भने कुनै पनि दलले त्यो प्रतिबद्धता देखाउने भन्दा बाहेक व्यवहार त पुरा गरेका छैनन्। सहभागिताको कुरा गर्ने हो भनेदेखि त्यो महिलाको सवालमा मात्रै होइन, अन्यमा पनि देखिन्छ। धर्मको कुरा गरौँ अथवा जात जाति विशेषले कुरा गरौँ, त्यो देखिँदैन। कहिलेसम्म त्यो छुट चाहिँ राजनीतिक दलहरूले पाइरहने हो?
पहिलो त अब संविधानमा जे लेखिएको छ, मैले अघि भनेको थिएँ, इङ्गित गरेको थिएँ कि जनताले त पालना गर्नै पर्यो, त्यसको प्रतिनिधि सरकार या संसद जो जो हुनुहुन्छ उहाँहरूले पनि पहिलो संविधानलाई नै अक्षरश पालना गर्नुपर्छ। अब संविधानको परिकल्पना के थियो भन्दाखेरि र छ पनि, राज्यका हरेक निकायमा या राज्यका तहमा पनि भनौँ, यी सबैमा चाहिँ सरकारहरूमा समावेशी प्रतिनिधित्व र सहभागिता हुने, निर्णय प्रक्रियामा त्यो पुर्याउने र संसदहरूमा समानुपातिक प्रतिनिधित्वको चाहिँ परिकल्पना छ। अब सरकारमा साँच्चीकै पालना भयो भएन, तपाईँले जुन अहिले कानुन बनाउनेतर्फ पनि इङ्गित गर्नुभयो, संविधानमै पालना भयो भएन, त्यसपछि बल्ल कानुनको कुरा पनि आउला होइन।
होइन,
अब संविधानमा हेर्ने भने सरकारमा साँच्चीकै समावेशी प्रतिनिधित्व छ त भयो त भनेर हेर्ने भने अहिले सङ्घीय सरकारमा 25 जना मन्त्री हुने हो नि, 25 जनामा साँच्चीकै समावेशी को हामीले अहिले क्लस्टर छुट्याएको छौँ, त्यो क्लस्टरबाट सबैको प्रतिनिधित्व भयो भन्ने भने जस्तो भनौँ न, आदिवासी जनजाति, खस आर्य, महिला, दलित, अपाङ्गता भएका व्यक्तिहरू, पिछडिएको क्षेत्र, मुस्लिम, यी सबैको चाहिँ सरकारमा समावेशिता छ छैन भन्ने पनि एकचोटि हेर्नुपर्ने हुन्छ। तपाईँले भर्खरै मात्रै गत साल पनि प्रादेशिक प्रमुखहरूमा एकजना मात्रै महिला समावेशी भयो, तर मुख्यमन्त्रीमा हेर्नु चाहिँ एकजना हुनुहुन्न, सबै पुरुषै पुरुष हुनुहुन्छ नि। त्यहाँ साँच्चीकै समावेशिता चाहिँदैन थियो र महिलाहरू छुटाउनु पर्ने अवस्था थियो र समावेशी भनेको महिला मात्रै पनि होइन, मैले जुन 8वटा क्लस्टर भने त्यो पनि त त्यहाँ लागु हुन्थ्यो होला नि, त्यो पनि एकातर्फ देखिएन भने अर्को संसदमा हेर्नुहुन्छ भने समानुपातिक प्रतिनिधित्व भनिरहेछ नि त, अब 1/3 भनेर सीमित गरिरहेछ।
मैले जस्तो यो हो,
अब समानुपातिक प्रतिनिधित्व त जनसङ्ख्या आधारमा महिलाको हेर्नुहुन्छ भने त 52% छ नि, 52% नै किन गर्न सकिएन? हामी 1/3मा मात्रै किन सीमित भयो?
त्यहाँसम्म जानु अगाडि नि एउटा राजनीतिक दल हो नि त त्यो ठप्पै ठाउँमा पुग्ने भनेको, त्यो दलले निर्वाचन आयोगमा दर्ता गराउँदैखेरि त्यसको मापदण्ड पुरा गरेका छैन भनेदेखि त्यसलाई त सायद त्यो अधिकार पनि नदिनुपर्ने होइन र संसदमा प्रतिनिधित्व गर्नेदेखि लिएर यावत त त्यसपछिका कुराहरू हुन् नि।
हजुर, हो, एकदमै हो, हो, हो
उहाँ त्यो दल त त्यहीँ रोकिनु पर्ने होइन। चाहे हामी अहिले कम्युनिस्ट पार्टीको कुरा गरौँ, नेपाली कङ्ग्रेसको कुरा गरौँ अथवा जुनसुकै दलको, यी दुईटा ठुला अहिलेका भनिएका पार्टीहरूकै त त्यो पुगेको देखिँदैन भने यो त पछिका कुराहरू थिए होला नि, तपसिलका कुराहरू।
हो, पहिलो अभ्यास गर्ने भनेको जनताको सार्वजनिकता अभ्यास गर्ने दलबाटै हो। दल त एउटा पुल न हो, पुलमै समावेशिता छैन भने जस्तो निर्वाचन आयोगमा अघि वीरेन्द्र पाण्डेज्यूले पनि भन्नुभयो, मान्यज्यूले भन्दाखेरि मलाई पनि अहिले ठ्याक्क टच पनि गर्यो, धेरै जसो ठुला दलहरूले समावेशीतालाई चाहिँ ध्यान दिएको अवस्था देखिएन, जहाँ चाहिँ त्यसको विधान पनि लोकतान्त्रिक हुनुपर्छ भनेको छ। लोकतान्त्रिक भनेको त लोकतन्त्रको आधारभूत विशेषता भनेकै समावेशी हो। संहितामा त हेर्ने भने तीन तहकै सरकारमा समावेशिता भएन भने या समानुपातिक प्रतिनिधित्व हुने गरी पार्टीहरूले आफ्ना चाहिँ दलमा अर्थात् विधानमा त्यहाँ राखेनन् भने त र दलमा पनि आन्तरिक रूपमा समावेशिता भएन भने सरकारमा कसरी हुन्छ भन्ने देखिन्छ, त्यो प्रश्न उठ्छ। त्यसै कारणले पहिलो नै खुड्किलो भनेकै दलका विधानमा र दलीय दल दर्ता गर्दाखेरि आयोगमै हुनुपर्छ भन्ने मान्यता उहाँले भन्नुभएको छ, म पनि सहमत छु। र त्यो नै नभएपछि अब त्यो नभइसके पछाडि त जुन चाहिँ जग नै खलबलिन्छ, जगमै त्यहाँ एउटा चाहिँ मलजल गरिन्न भने अनि त्यो बिरुवा कसरी हुर्किन्छ?
तर नभइरहँदाखेरि पनि केही भइरहेको छैन।
बिरुवा हुर्किनलाई त पहिला चाहिँ दलमै समावेशिताको एउटा एडप्टेसन गर्नु पर्यो। त्यहाँ भइसकेपछि बल्ल जनताले पठाएको जति पनि निकायहरू छन् या संसद भन्नुहोस् या सरकार भन्नुहोस्, त्यसमा चाहिँ संविधानअनुसार पालना गर्नुपर्ने हो भने त्यहाँ पनि एउटा चाहिँ कस्तो मानसिकता छ भन्दा अझै पनि माइन्डसेट चाहिँ पितृसत्तात्मक माइन्डसेट नै छ, त्यो चाहिँ अझै पनि गइरहेको छैन। डिसिसन मेकर पनि प्रायःजसो भनौँ नै हरेक दलमा पितृसत्ताको नै हाबी छ या पुरुषकै हाबी देखिन्छ। त्यसले गर्दाखेरि महिलाहरू या अरू समावेशिता खोज्न जरुर चाहिँ ठानेको अवस्था देखिन्न। अझै पनि तपाईँ पहिलो हुनेले जित्ने निर्वाचन पद्धतिमा हिजो अन्तरिम संविधानमा महिलाको उम्मेदवार दिने भन्ने थियो नि, आज त्यसलाई हटाएर संविधान लेख्दाखेरि फर्स्ट पास्ट पोस्ट सिस्टम भनिन्छ, जहाँ चाहिँ पहिलो हुनेले जित्ने निर्वाचन पद्धतिमा कहीँ कतै पनि महिलाको उम्मेदवारी भन्ने लेखिएन। कहाँबाट पुर्याउने भन्दाखेरि समानुपातिक प्रतिनिधित्व चाहिँ एउटा समावेशी इलेक्सन सिस्टम भन्ने छ, इलेक्ट्रोल सिस्टम छ, समानुपातिक प्रतिनिधित्वको सिद्धान्त बमोजिम 110 र 220 मा त्यहाँबाट जानेमा मात्रै राखियो महिलाको। त्यसपछि अझै व्यवहारमा हेर्नुहुन्छ भने त राष्ट्रिय सभाको निर्वाचन बेगर नै जहाँ समावेशी भएको छैन, 8वटा क्लस्टरै आएको छैन, सरकार बनाउन पनि थालियो। त्यो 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 व्यवहार यति छिटो तरिकाले कारण गरियो कि जहाँ चाहिँ आफूलाई कहाँ सहज हुन्छ भन्नेतर्फ पनि गरियो र जहाँ चाहिँ पेट्रियार्की माइन्डसेटले पनि काम गरिरहेछ, जहाँ समावेशितालाई अझै पनि संहिताको यो संविधानको सबभन्दा पहिलो स्केलेटन त संविधान हुन्छ, तर स्केलेटनलाई भर्ने भनेको नसा र रगत भनेको त समावेशिता र संहिता हो नि। समावेशितालाई नै त्यहाँ राखिएन भने नसाबाट कसरी रक्त प्रवाह हुन्छ? त्यो रक्त प्रवाह नै हुन सकेन।
म मान्यज्यूतर्फ आउन चाहेँ। भनेपछि अहिलेको यो कुराले त के देखियो भन्दा राजनीतिक दल जो यति बेला मुलुकको नेतृत्व गरिरहेका छन् ती दलहरू संविधानभन्दा पनि माथि र निर्वाचन आयोग पनि ती दलहरूले भनेको निर्णयभन्दा बाहिर जान नसक्ने अवस्थामा, निर्वाचन आयोगलाई पनि निर्वाचन कानुनले होइन कि ती दलहरूको इच्छाले चलाइरहेको देखियो भन्न सकिन्छ।
होइन, यो चाहिँ नि अब निर्वाचन आयोगको चाहिँ निरीहता भन्छु मैले चाहिँ, होइन। किन भन्दा कुरा नउठेको पनि होइन, कानुनमा नलेखिएको पनि होइन। कम्तीमा कानुनमा लेखिएको कुरालाई कार्यान्वयन गर्नको लागि हो नि त हामीले संवैधानिक बनाएको त। संवैधानिक आयोगहरू बनाएकै किन हो भन्दाखेरिमा चाहिँ त्यसलाई त्यो भनेको चाहिँ नि सरकारले भनेको मान्ने होइन, संविधानको चाहिँ नि आशय के हो अथवा संविधानमा लेखिएको कुरा के हो, कानुनमा लेखिएको कुरा के हो, त्यो कुरो यदि सरकारले लागू गरेन भनेदेखि पनि त्यसलाई चाहिँ नि होइन चेक एन्ड ब्यालेन्स गर्ने ठाउँ त संवैधानिक आयोगहरू हो नि त। तर अब त्यसमा चाहिँ निर्वाचन आयोगले जुन ढङ्गबाट उसले अब त्यो दर्ता गर्दाखेरिमा त्यो हिसाबले सहभागिता थिएन भने उसले जुन टाइम लाइन दिएर दर्ता गरेको थियो, टाइम लाइनभित्र चाहिँ नि त्यो कुरा पुरा नगर्दाखेरिमा त उसले फेरि पनि स्पष्टीकरण लिनेदेखि लिएर कारबाहीमा जान सक्नु पर्थ्यो। हाम्रो त्यो चाहिँ संवैधानिक निकायहरू आफैमा अब निरीह भइरहेको खालको स्थिति चाहिँ नि देखिन्छ एउटा कुरा। अर्को कुरा चाहिँ अब राजनीतिक दलहरू चाहिँ संविधानभन्दा माथि हुन् भन्ने तपाईँको जुन प्रश्न छ नि, अब राजनैतिक दल अब सबैलाई भन्ने कि नभन्ने, अब हाम्रो राजनैतिक दलहरूको संरचना कस्तो छ होइन भनेको मैले भनेको चाहिँ सङ्ख्याको हिसाबले हेर्दा सबै राजनैतिक दल, तर राजनैतिक दलभित्रको चाहिँ कुरा गर्ने हो भनेदेखि अहिले पनि हामी कहाँ जो चाहिँ नि शीर्ष नेतृत्व भन्ने सबै दलहरूमा शीर्ष नेतृत्वले जे निर्णय गर्छ त्यसलाई अनुमोदन गर्ने भन्दा प्रतिवाद गर्ने खालको स्थिति अहिले दलहरूभित्र पनि देखिने खालको स्थिति र प्रतिवाद गर्दाखेरि पनि सुन्ने स्थिति देखिएको छैन।
अहिले त सबै देखियो नि, सबै देखियो नि।
र त्यही कारणले मैले अघि पनि भनेर फेरि पनि म त्यसलाई भन्छु, त्यो भनेको चाहिँ नि हाम्रो जुन खालको मानसिकता छ नि, हाम्रो नेतृत्वले लामो लडाइँ लडेर राजनैतिक हिसाबका कुराहरूमा चाहिँ नि रूपान्तरण गर्यो, राजनैतिक कुराहरूलाई चाहिँ नि संस्थागत गर्यो, तर त्यो रूपान्तरण चाहिँ नि अब सामाजिक सांस्कृतिक सङ्क्रमणको कुराबाट चाहिँ उहाँहरू जसरी गुज्रनु पर्थ्यो, सबै दलका शीर्ष नेतृत्वहरू चाहिँ अब एउटा त अब उमेरले पनि होला भन्दैछु मैले चाहिँ आजकलभरि होइन, किन भन्दा मान्छे 50, 60, 70 वर्ष पुगिसकेपछि माइन्डसेट चेन्ज गर्ने भन्ने कुरो चाहिँ बहुत धेरै गाह्रो हुँदो रहेछ। तर अब हामीले यो पुस्ता कुरेर मात्रै पनि हुँदैन।
एउटा कुरा मैले यहाँलाई यहाँ रोक्न किन चाहेँ भन्दा देशको यत्रो ठुलो राजनीतिक परिवर्तन त उहाँहरूकै माइन्डसेटले ल्यायो नि त। फेरि
उहाँहरू अलिक तन्नेरी नै हुनुहुन्थ्यो त्यो कुरो उठाउन थाल्दा चाहिँ। म तपाईँ अहिले अलिकति विगतमा जाने हो भनेदेखि हाम्रो देशमा जुन बेलामा पार्टीहरू गठन भए, नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस् अथवा नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्नुहोस्, त्यतिखेर पार्टी स्थापना गर्ने विश्वेश्वर प्रसाद कोइराला भन्नुहोस् अथवा चाहिँ पुष्पलाल श्रेष्ठ भन्नुहोस्, उहाँहरू चाहिँ नि 20, 25, 30 वर्षको उमेरमा चाहिँ पार्टी दर्ता गरेर त्यतिखेरकै त्यो एसपिरेसन होइन, त्यो चाहिँ नि हामी एउटा के अरे लोकतन्त्रलाई कसरी चाहिँ हामीले होइन समानतालाई कसरी चाहिँ नि संस्थागत गर्ने भन्ने खालको दिमाग बोक्नु भएको थियो। अहिलेकै तहको होइन हाम्रो चाहिँ शीर्ष नेतृत्व हेर्नुहुन्छ भने पनि यी सबै नेताहरू चाहिँ नि एउटा युवा अवस्थामा नै यो कुरालाई चाहिँ राजनैतिक हिसाबका कुराहरूको समानताको कुरा चाहिँ बोकेर उहाँहरू युवा अवस्थादेखि नै लाग्नुभयो। तर व्यवहार चाहिँ के भन्दा घरमा गए पनि त्यही पितृसत्ता, समाजमा गए पनि त्यही पितृसत्ताबाट नै उहाँहरू हुर्केर आउनुभयो। अनि समाजको जुन खालको संरचना छ, जो चाहिँ नि सीमान्तीकृत अवस्थामा पारिएका समुदायहरू थिए, ती समुदायप्रति चाहिँ नि एउटा के भन्छ नि उनीहरूको अधिकार हो भन्ने कुरा चाहिँ गर्ने, व्यवहारमा चाहिँ नि दया देखाउने खालको स्थिति कायम रहँदै आयो। त्यसले गर्दाखेरि अब अहिले आएर चाहिँ उहाँहरूको त्यो सोचाइलाई व्यवहारमा, सोचाइमा अहिले पनि उहाँहरू ठिक हुनुहुन्छ सबैजना, सैद्धान्तिक हिसाबबाट भन्ने भने हामीले भन्दा राम्रोसँग, तपाईँले भन्दा राम्रोसँग सबैले कुरा राख्नुहुन्छ, तर व्यवहारमा चाहिँ परिवर्तन गरौँ त भने त्यो महिलाले सक्ला र, त्यो दलितले सक्ला र, त्यो सीमान्तकृत स्थितिमा रहेको हिजोको त्यो एउटा गरिब होइन जनजाति अथवा मधेसीले सक्ला र भन्ने उहाँहरूको अवसर पायो भनेदेखि मैले जत्तिकै गर्न सक्छन्, गर्न यदि सकेनन् भने पनि हामीले समावेशितामा ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्नको लागि सहयोग पनि गर्नुपर्छ भन्ने खालको त्यो मानसिकता र त्यो सोचका साथ अगाडि बढ्ने हो भने यो सबै कुरो सम्भव हुन्छ। अब त्यो चाहिँ हरेक ठाउँमा चाहिँ नि सक्ला र भन्ने क्वेसन चाहिँ उहाँहरूको दिमागबाट अहिले पनि हटेको स्थिति छैन।
यो त त्यसो भएदेखि यो सक्ला र जुन क्वेसन थियो नि, क्षमतामाथिको प्रश्न, चाहे त्यो महिलाको क्षमता होस्, कुनै दलितको क्षमता होस्, सीमान्तकृत वर्गको क्षमता होस्, त्यो क्षमतामाथि प्रश्न गर्नु अगाडि त यो जति बेला संविधान पारित हुँदै थियो, जति बेला हामी समावेशिताको कुरा गरिरहेको थियौँ, राख्नुपर्छ भनेर बहुमत हुँदै थियो, त्यो बेलामा यो प्रश्न उठे कि उठेन?
हो,
त्यो बेला
प्रश्न उठ्यो, त्यतिखेर नि उठ्यो, तर उहाँहरूको के भन्दा ल्याइदिनु पर्छ भन्ने हो कि, किन भन्दा यो मुलुकमा राजनैतिक रूपान्तरणको लागि सबैभन्दा धेरै महत्त्वपूर्ण हिसाबबाट लडाइँ लड्ने भनेको श्रमजीवी वर्ग हुन् भन्ने कुरालाई अहिले चाहिँ नि पछिल्लो चरणमा आउँदाखेरिमा चाहिँ नि बिर्सने खालको स्थिति रह्यो। त्यतिखेर चाहिँ नि पिठ्युमा नानी र हातमा पार्टीको झन्डा बोकेर चाहिँ महिलाहरू नआएका थिए सरोवर हिसाबले भने यो चाहिँ नि रूपान्तरण हुन सक्दैन थियो भन्ने कुरा आज उहाँहरूले बिर्सन थाल्नुभएको हो। त्यतिखेर चाहिँ नि जुन सीमान्तकृत अवस्थामा रहेका चाहिँ जति पनि समुदायहरू छन् त्यो समुदायहरू मैदानमा नआएका भए, समावेशिताको मुद्दालाई लिएर अगाडि नआएको भएदेखि त्यो 62-63मै हामीले चाहिँ नि यो मुलुकलाई लोकतान्त्रिक गणतन्त्रमा चाहिँ रूपान्तरण गर्न सक्थ्यौँ भन्ने खालको कुरो अहिले उहाँहरूले क्रमशः बिर्सँदै जानुभयो भन्ने मेरो चाहिँ नि दाबी हो। र यो किन भइरहेछ हाम्रो मुलुकमा फेरि पनि भन्दाखेरि हामीले 7 सालदेखिकै अहिले इतिहास हेर्ने हो भनेदेखि अलिकति पनि सहज स्थिति आयो भने हिजोको जो चाहिँ मूलधारमा रहेका समुदायले नै सबै कुरो शासन सत्ता आदि इत्यादि चलाउने, अनि जब लोकतन्त्र चाहिँ अलिकति चाहिँ नि होइन त्यो चाहिँ समस्यामा पर्छ, लोकतन्त्रमाथि चाहिँ नि हैन त्यो अङ्कुशै लगाउने खालको स्थिति बन्छ। अनि त्यतिखेर चाहिँ त्यो लोकतन्त्रलाई पुनर्स्थापित गर्न ल सबैजना आउनु पर्यो है भन्ने खालको एउटा स्थिति चाहिँ नि त्यसले निरन्तरता पाइरहेको खालको स्थिति हो। योबाट एउटा सचेत हुनुपर्ने कुरा चाहिँ के हो भन्दा हामीले 7 सालदेखि 17 सालमा छ हैन 46 सालमा 62 63 सालमा प्राप्त भएको राजनैतिक अधिकार किन गुमायौँ भन्दाखेरिमा समस्या पर्दाखेरि मात्रै सबैलाई सम्झिने, अलिकति पनि खुकुलो स्थिति भए पछाडि शासन सत्ता त हामीले मात्रै चलाउन जानेका छौँ भन्ने मूलधारमा रहेको समुदायको जुन मानसिकता र व्यवहार हो त्यो कुरो सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धित छ। यो कुरो यदि रूपान्तरण हुन सकेन भने फेरि पनि सङ्कट नआउला भन्ने स्थिति चाहिँ देखिँदैन।
मैले सरलाई सोध्न चाहेँ, जस्तो कि राजनीतिक दलहरूको इच्छा शक्ति अथवा उनीहरूको प्रतिबद्धतालाई यति बेला प्रश्न चिन्हमा राखिएको छ। उनीहरूको दबावमा निर्वाचन आयोग त निरीह भनेर मान्यज्यूले पनि भनिसक्नुभयो, त्यो देखिएको छ। एउटा संवैधानिक आयोगहरू निरीह बनेको अवस्थामा नागरिक समाजको तर्फबाट अथवा जो तपाईँहरू जस्ता कानुनका ज्ञाता हुनुहुन्छ उहाँहरूले पनि त आफ्नो तर्फबाट गर्न पर्ने कर्तव्यहरू हुन्छन् होला नि। जस्तो साना साना कुरामा हामी देख्छौँ यो त यति जरुरी थिएन कि भनेको कुरामा रिट दायर भएर सर्वोच्चबाट फैसला भएर, किनभने त्यसैको लागि त यो अदालतका कुरा, न्यायिक सङ्गठनका कुराहरू त्यसैको लागि होलान्। तर किन यो विषयमा, यति संवेदनशील विषयमा आजसम्म राजनीतिक दल नै संविधानको हिसाबले हेर्ने हो भने त राजनीतिक दल कुनै पनि त संविधान त छैनन्, तर यति ठुलो विषयमा किन कोही बोल्न सकेको छैन?
होइन, यस्तो छ, अब बोल्नलाई चाहिँ नबोलेको पनि होइन, रिट पनि हालिरहेकै छ। अहिले तपाईँ अन्तिममा हेर्ने भने नागरिकताको सवालमा जुन परिपत्र जारी गरेर कानुन नबन्दै जुन संसदमा विचाराधीन छ त्यसलाई चाहिँ एउटा जस्केलाबाट अर्को चाहिँ परिपत्र जारी गरेर निर्णय गरेको, जन्मको आधारमा वंशजको नागरिकता दिने भन्नेलाई चाहिँ च्यालेन्ज गरेर हामी मुद्दा लडिरहेछौँ। मैले पनि सयौँ मुद्दा चाहिँ पब्लिक इन्ट्रेस्टमा लिटिगेसनमा हालेको छु र चेन्ज पनि ल्याएको छु, नल्याएको होइन।
यो विषयमा चाहिँ के भयो कि
तर यो विषय सम्बन्धमा पनि हाल्नु पर्थ्यो होला, होइन, हाल्नु पर्थ्यो। वास्तवमा संवैधानिक आयोग भनेका एकदमै वाचडग हो, सरकारका वाचडग हुन्, पहरेदार हुन्, जहाँ चाहिँ सरकारलाई लगाम लगाउने हो। सरकार भनेको सीमित सरकार हो नि त। सीमित सरकार भनेको एकदमै अनलिमिटेड राइट प्रयोग गर्ने त होइन। ऊ चाहिँ निरीह बन्यो भने त लोकतन्त्र पनि निरीह हुन्छ। लोकतन्त्र कसरी संस्थागत विकास हुन्छ? हिजो संविधान निर्माण गर्दाखेरि पनि हामी सहभागिताको क्रममा हेर्ने भने महिला 197 जना हुनुहुन्थ्यो नि, तर 5 जना शीर्ष नेताले जे भन्नुहुन्थ्यो त्यसैमा निर्भर गर्नुपर्ने अवस्था र त्यही एजेन्डा पारित हुन्थे। पछि चाहिँ 172 जना हुनु दोस्रो संविधान सभामा, त्यसले पनि महिलाका जति समावेशिताका एजेन्डाहरू, सहभागिताका एजेन्डाहरू निर्णय प्रक्रियामा हरेक राज्यका निकायहरू या तहमा जानुपर्ने थियो नि, तर निकायमा चाहिँ हामी समानुपातिक प्रतित्व खोज्यौँ, तहमा चाहिँ समानुपातिक प्रतित्व हुनुपर्छ भने हामी लेख्न पनि सकेनौँ। त्यत्रो 172 जना पछिल्लो संविधान सभामा त थियो नि, तर निर्णय प्रक्रियामा अर्थात् निर्णय गर्ने मान्छे को रह्यो भन्दाखेरि शीर्ष त नेता जो चाहिँ 5वटा दलका 5 जना शीर्ष नेताले जे भन्यो त्यही अनुसार हामी संविधानमा बल जफ्ती महिलाहरूको आवाज पनि उठाउनु, नागरिक समाजबाट हामी पनि उठायौँ। त्यसपछि बल्ल बल्ल केही त छिर्यो, तर केही छिर्दा केही त भएछ नि त, केही नभएको भन्ने प्रश्न त होइन, तर अझै चाहिँ पूर्ण हुन सकेन। अब यसलाई चाहिँ संविधान भनेको पनि यो अभ्यास गर्दै गर्दै जाँदाखेरि इभोल्युसन हुँदै जाने हो। संहिता भनेको पनि एकैचोटि जादुको छडी त होइन, समावेशिता भन्यो भने जादुको छडी होइन। समावेशिता भन्नलाई धेरै कुरामा हिजो चाहिँ पञ्चायतकालमा जम्मा 5% थियो नि त रिजर्भेसन, आज 33% भनेको छौँ, भोलि 52% होला होइन। अहिले चाहिँ तल स्थानीय तहमा हेर्नुहुन्छ भने मेयर उपमेयर, मेयरलाई चाहिँ तपाईँ त उठ्न सक्नुहुन्न भनेर महिलालाई भनिन्थ्यो नि, जहाँ मेयर उठ्नुभएको छ, जित्नुभयो र उहाँले च्यालेन्ज साथ चाहिँ काम गर्नुभएको छ, जहाँ 13,350 जना महिलाहरू त लोकल लेभलमा हुनुहुन्छ, स्थानीय तहमा हुनुहुन्छ र उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। तर प्लेटफर्म दिने भने समावेशी सहभागिताले त धेरै ठुलो महत्त्व खेल्दो रहेछ भन्ने अहिलेको अवस्थामा पनि देखियो छ। तर त्यो सहभागिता हुँदा पनि पहिलो त ती मान्छे योग्यता क्षमताले आए आएनन् भन्ने पनि प्रश्न छ। कतिपय आउन सक्नु भएको छ, कतिपय फेरि योग्यता क्षमताले पनि हुँदा हुँदा पनि काम गर्न कामै त्यहाँसम्म आउन सक्नु भएको छैन। जो चाहिँ आफन्त ठुला शीर्ष नेताको आफन्त हुनु पर्यो या कुनै नातेदार हुनु पर्यो या कोही खल्तीको मान्छे हुनु पर्यो, यसले बढी काम गरेको छ। अहिले चाहिँ हेर्ने भने जति चाहिँ समावेशिता, सहभागिता, योग्यता, दक्षताको आधारमा जानु पर्थ्यो नि, त्यो पनि अहिले डेभिएट भएर अब चाहिँ के छ भने आफन्त नै बढी, जस्तो फेटालिजम भन्छ नि एउटा।
त्यो त त्यो त अराजकता होइन, अराजकता भनेको त बिस्तारै बिस्तारै नै फैलाउने हो, जुन मूलमा नै तपाईँको गडबड भइसक्यो, मूलमा नै तपाईँहरू चाहिँ संविधान त कानुन सम्मत नभइसकेपछि नियमन गर्ने निकायहरू पनि चुप बस्दिने, निरीह बस्दिने भइसकेपछि त जे गर्दा नै हुने अवस्थामा त अनि कहाँनिर चाहिँ यो समावेशिताले प्राथमिकता पाउने अथवा सही व्यक्ति पुग्ने भन्ने कुरा त त्यो सबै कुराले त कसरी पाउँथ्यो?
होइन, सही व्यक्ति हुनलाई त जुन संविधानमा कानुनमा जे योग्यता तोकिएको छ नि त्यही योग्यता भएको मान्छे पुगेको छ। राज्यका निकाय भन्नुहोस्, संवैधानिक आयोगमा भन्नुहोस् या सरकारमै भन्नुहोस् या संसदमा भन्नुहोस्, सबै तपाईँले अहिले हेर्नुहोस् त, हेर्नुहुन्छ भने समावेशिता त गरियो, तर कस्तो मान्छे पुग्यो? उही हुने खाने मान्छे मात्रै जाने त भनेको त होइन। सीमान्तकृत मान्छे, तलको मान्छे, हरेक भल्नरेबल ग्रुपको मान्छे जाने भनेर नै हामी चाहिँ समावेशिता खोज्यौँ। सहभागिता प्रतिनिधित्व र निर्णय प्रक्रियामा हामी त तलको मान्छे जो छ क्षमता हुँदा हुँदै पनि उहाँ माथि लैजाने भन्ने थियो नि, त्यो चाहिँ अनुसार अहिले हुन सकेको देखियो छैन, डेभिएसन भएको छ, त्यो नभएको होइन।
हजुर,
एउटा कुरा मैले थप्न मात्र खोजेको, जस्तो तपाईँले जुन निर्वाचन आयोगमा दर्ता हुँदाखेरि राजनैतिक दलको जुन कुरा उठाउनु भयो नि, त्यसमा पनि रिट परेको छ।
हजुर,
तर त्यो रिटलाई अब सर्वोच्च अदालतले अहिलेसम्म पनि प्राथमिकतामा राखेको छैन। किन भन्दा गएको साल नै झन्डै 13 जना कि 17 जना नेपाली नागरिकहरूले यो चाहिँ नि राजनैतिक दल दर्ता सम्बन्धीको चाहिँ जुन 1/3 महिला कम्तीमा हुनुपर्ने अनि त्यस पछाडि सदस्यको आधारमा त्यो अनुपातिक सहभागिता हुनुपर्ने भन्ने कुरो चाहिँ राजनैतिक दल दर्ता सम्बन्धी कानुनमा भएको कुरो कार्यान्वयन भएन भनेर रिट अहिले पनि सर्वोच्च अदालतमै छ। अब अदालतले त्यसलाई किन प्राथमिकतामा राख्न सकिराखेको छैन, अब त्यो चाहिँ नि फेरि अब अदालतप्रति अब त्यति क्वेसन उठाउन राम्रो हुँदैन भन्ने पनि छ होइन। तर अब त्यसका कारण होलान्, त्यसले त्यसमा चाहिँ रिट परे कि परेन
होइन त्यसैमा
होइन, रिट यसैमा
भन्नेमा मात्र मैले क्लियर गर्नु खोजेको।
पनि त
म क्लियर, म पनि मुद्दै लडेको छु। म अहिले सम्झना आयो, अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ त्यहाँ उम्मेदवार दिँदाखेरि समानुपातिकमा परेन। त्यसो अपाङ्गता भएका व्यक्तिहरूको महासङ्घतर्फबाट म आफै मुद्दा लडेर आफै रिट लेखेर अझैसम्म पनि त्यहाँ चाहिँ स्टे अर्डर पनि जारी गरियो, तैपनि त्यहाँ राख्ने भन्ने राख्दा राख्दैन अपाङ्गता धेरै कम पर्यो, त्यो 1.2% हुनुपर्ने त्यो चाहिँ आएन। त्यो एकातर्फ देखिन्छ भने समावेशिता पनि महिलाको 10% पार्टीहरूले ल्यायो भने त्यसलाई पनि समावेशिता हुनुपर्छ भनेर पनि मुद्दा लडेको थियौँ। म आफै त्यसको चाहिँ लिडिङ लयर छु, अहिले पनि त्यो मुद्दा फैसला हुन सकेको छैन। त्यसपछि त्यहाँ महिलाहरूको सम्बन्धमा, मुस्लिमहरूको सम्बन्धमा मुद्दा परेको छ। मुस्लिमहरूको पनि आफ्नो अनुसार भएन है, त्यहाँ जति क्लस्टर छुट्याइयो छ त्यो अनुसार भएन भने अझै पनि मुद्दा सबजुडिस छ।
भनेपछि यो त कस्तो छ भने नि मुद्दाहरूको
भनेपछि यो एउटा निकायले मात्रै गरेर यो सम्भव हुँदैन।
त होइन हो।
राज्यका हरेक तहका अङ्गका सबै निकायहरू संविधानलाई पालना गरे भने, संविधान सम्मत काम गरे भने बल्ल चाहिँ त्यसको संविधान कानुन हुने हो। अब सबैले चाहिँ के छ भने मैले गरेर हुन्छ र भन्ने होइन, सबैले गर्नु पर्यो। प्रत्येकले इच एन्ड एभ्री पर्सन भन्नुहोस् या इन्स्टिट्युसन भन्नुहोस्, सबैको चाहिँ एउटा कन्स्टिट्युसनल ल्याबिलिटी पनि छ या लिगल ल्याबिलिटी नै होला होइन, या राष्ट्रको राज्यको पनि दायित्व हो। त्यो पालना नगर्दाखेरि यो अवस्था आएको हो।
अब हामी लगभग अन्ततिर पनि आइसकेका छौँ, कुरा त अझै धेरै गर्न थियो तर अन्ततिर आइसकेका छौँ। अब अदालतले पनि एकातिर प्राथमिकतामा नराखेको देखियो अहिले बहसकै क्रममा। हुन त अब justice delayed is justice denied भनिन्छ होइन, त्यतातिर अदालतले पनि वास्ता गरेको देखिएन एक किसिमले भन्दाखेरि, यदि यो तपाईँहरूले जे भनिरहनु भएको छ र व्यवहार त पनि देखिएको कुरा हेर्दाखेरि हो भने, अर्कोतिर राजनीतिक दलहरूले पनि पाइरहेको छन्, चलिरहेछ भनेदेखि किन भन्ने जस्तो देखियो। यो त यही नै हो नि, यदि सिरियस थियो भनेदेखि त कार्यान्वयन भइसक्नु पर्थ्यो भन्दाखेरि यो अवस्थामा अबको निकास के त? कि हामी लेखिएको छ हाम्रो संविधान विश्वमै उत्कृष्ट छ, महिलालाई यस्तो गरेको छ, दलितलाई यस्तो छ, सहभागिता यो छ भने हामी हेड काउन्टिङ को जुन सुनिश्चितता गरेको छ व्यवहार त नगरे पनि त्यसलाई लिएर हामी मक्ख पर्ने अवस्था हो कि त्यसैमा रमाउने हो कि अब गर्ने के त मान्यज्यू?
कोही पनि रमाएर बसेको छैन, कोही पनि मक्ख परेर बसेको छैन। त्यसले गर्दाखेरि अब केही व्यक्ति मक्ख परे होला नि, त्यो अर्को कुरा हो। तर जसले त्यो सम्बन्धित समुदायको तर्फबाट मैले होइन प्रतिनिधित्व गरेको छु, सम्बन्धित समुदायले प्राप्त गर्ने कुरा हो, व्यक्तिले प्राप्त गर्ने कुरा ठुलो होइन भनेर चाहिँ भन्ने कुनै पनि समुदायको व्यक्तिहरूले, प्रतिनिधिहरूले र त्यो अभियानहरूले, आन्दोलनहरूले यसलाई निरन्तर हिसाबले उठाइराखेकै खालको स्थिति छ। र अहिले पनि एउटा मानसिकता भनेको समावेशितामा लगिने भनेको चाहिँ नि ल्याइदिएको हो, उनीहरूको योगदानमा होइन। हिजो आन्दोलनमा योगदान के थियो होइन, उसले यो समाजलाई यहाँसम्म ल्याउनलाई कति योगदान गर्यो, पार्टीहरूलाई त्यहाँसम्म पुर्याउनुको लागि चाहिँ नि त्यो समुदायले को योगदान कति छ भन्ने खालका कुराहरूलाई चाहिँ नि एकातिर राखेर यहाँसम्म चाहिँ त्यो ल्याइदिएकै छ नि भन्ने मानसिकताका विरुद्ध अन्तर पार्टी सङ्घर्ष पनि अहिले चलिराखेकै पनि छ, आन्दोलनको हिसाबले पनि बाहिर उठिराखेकै पनि छ र तपाईँहरू जस्ता मिडियाको साथीहरूले पनि यो कुरालाई महत्त्वका साथ उठाइ नै राख्नुभएको छ। त्यसले गर्दाखेरि जबरजस्ती कानुनलाई मिच्ने कुरो भनेको केही समय त होला, तर यी राजनैतिक दलहरू अब 3 वर्ष पछाडि फेरि निर्वाचनमा जानुपर्छ नि। अहिले जति पनि चाहिँ सहभागिताका कुरादेखि लिएर नागरिक पहिचानका कुराहरूदेखि लिएर यो चाहिँ समाजमा भएका चाहिँ हिंसा भइराख्दाखेरिमा पनि राजनैतिक संरक्षण भयो भन्ने खालका जुन खालका कुराहरू उठिराखेका सवालहरू छन्, यी सबै सवाललाई अबको आउने निर्वाचनहरूमा चाहिँ नेपाली जनताहरूले हिजो मैले कसलाई मत हालेँ भन्ने हिसाबले मात्रै भन्दा पनि हिजो भनेको अनुसार काम कसले गरिराखेको छ र कसले गरिराखेको छैन, आज नेपाली जनताहरू क्रमशः बढी सचेत र सजग हुँदै गएका छन्। त्यसले गर्दा अन्तिममा हामीले भन्ने चाहिँ निर्वाचनमा नागरिकहरूले त्यसको बारेमा परिणाम चाहिँ त्यतिखेर होइन, आफूले आफ्नो कर्मको त्यो के भन्छ परिणाम चाहिँ त्यतिखेर देखाउने खालको कुरा चाहिँ नि गर्छन् नै। र अहिले यो जुन समुदायहरू छ ती समुदायहरूले आफ्नो जुन खालको एजेन्डा हो त्यो चाहिँ नि नागरिकको बिचमा पनि लगिरहेको छ, राजनैतिक दल र राज्यप्रति पनि प्रश्न उठाइराखेकै छ। त्यसले गर्दा यसमा राजनैतिक दलहरूले अलि सिरियसली नसोच्ने हो भने भोलिका दिनमा नतिजा फरक आउन सक्छ भन्ने कुरामा चाहिँ नि सचेत हुनु नै सबभन्दा राम्रो कुरा हो भन्ने लाग्छ।
अब अन्त्यमा हजुर, अन्त्यमा जस्तो अब राजनीतिक दलको आफ्नो कुराहरू रह्यो, अब न्यायालयको पनि हिसाबले उसले पनि प्राथमिकता नदिएको यदि विषय हो भने अब यसलाई प्राथमिकतामा ल्याएर जुन गल्ती राजनैतिक दलले आजसम्म गरिरहेका छन् अथवा जुन बलमिच्याइ भनौँ एक किसिमले गर्न खोजिरहेका छन् त्यसलाई रोक्नको लागि र सही ट्र्याकमा ल्याउनको लागि तपाईँहरू जस्ता कानुनविद, संविधानविदहरूको भूमिका के होला, कसरी तपाईँहरू गर्न सक्नुहोला?
हो। होइन, पहिलो हाम्रो भूमिका त धेरै न्यून भइरहेको छ अहिले राज्यमा हेर्ने भने, होइन? हाम्रो भूमिका त्यति चाहिँ राज्यले लिँदैन। लयरको भूमिका खासै चाहिँ अहिले महसुस मैले गर्छु, बाहिरबाट जतिसुकै हामी अदालतमा मुद्दा हाले पनि, रिट हाले पनि केही हदसम्म त भएका छन्। केही वास्तवमा सरकार भनेकै सीमित सरकार हो। पहिलो सीमित गराउने भनेको न्यायालयले हो। न्यायालयले, त्यसपछि संसदले पनि गर्छ सरकारलाई सीमित गर्ने काम। संसदले गर्ने हुन्छ, न्यायालयले गर्ने हुन्छ, त्यसपछि मिडिया र जनताले गर्ने। जनता त अन्तिम निर्वाचनमा हो। र लयर भनेको त धेरै निरीह अवस्था छ। अरू संसारमा चाहिँ लयर भनेको धेरै माथिल्लो वर्गमा पर्छ। हामी कहाँ त्यो लयरलाई चाहिँ अझैसम्म पनि राम्ररी राज्यले चाहिँ एउटा थिङ्क ट्याङ्कको रूपमा लिन सकेको छैन। एउटा बौद्धिक पुञ्ज भन्छ, त्यो लिन सकेको छैन। जतिसुकै रिट हाले पनि अदालतले पनि त्यो अनुसार प्रायोरिटी दिएर त्यो अनुसार व्याख्या गरेर गरिदिएको भए हुन सक्थ्यो होला। र अर्को कुरा के छ भन्दाखेरि जहाँ चाहिँ हामी समावेशिताका जुन कोटा सिस्टम राखेका छौँ नि, त्यो कोटा सिस्टम जुन लक्षित वर्ग हो नि, त्यो लक्षित वर्गको योगदान गरेका मान्छेहरू स्वतः स्फूर्त नै आफै चाहिँ त्यहाँसम्म पुग्न पर्ने अवस्थामा त्यो लक्षित वर्गको नाम एकातर्फ हुन्छ, त्यहाँ क्लस्टर छुट्याइयो छ, सङ्ख्या या समानुपातिक भनियो छ, तर त्यो वर्गको नामबाट कोही मान्छे को पुग्छ भन्दाखेरि जो चाहिँ शीर्षस्थ नेतासँग एक्सेस छैनन् त्यहाँ पुगेको छैन। र त्यो दलको चाहिँ माथिल्लो लेभलको मान्छे, सेकेन्ड लेयरको, थर्ड लेयरका नेताको पनि कहीँ कतै त्यसको एक्सेस छैन भने पनि त्यहाँ पुगेको अवस्था अहिले देखिँदैन। त्यस कारणले त्यो पुग्नुभन्दा आफन्तवादभन्दा होइन या रिलेटेडनेसभन्दा त्यो त्यहाँ जे चाहिँ संविधानको मकसद भनेको सीमान्तकृत वर्गको मान्छे जो उसले आन्दोलनमा योगदान गरे होला, उसको क्षमता होला, यो त्यो वर्गको प्रतिनिधित्व गर्नुपर्ने होला, त्यस्तो मान्छे चाहिँ स्वतः चाहिँ कानुन बमोजिम राज्यका निकाय या तह या अदालत या संवैधानिक निकायमा पुग्ने अटोमेटिकल्ली नै जाने सिस्टमेटिक तरिकाले इन्टरनली डेभलप भयो भने समावेशिता सहभागिताको अर्थ रहन्छ। होइन भने समावेशिताको नाममा, सहभागिताको नाममा सबै शीर्ष नेताले जे भन्नुहुन्छ त्यो अनुसरण गर्दै पालना गर्दै गयो भने त्यो जो उहाँको नजिक हुनुहुन्छ त्यो गयो भने त्यसले चाहिँ वास्तविक अर्थमा समावेशिताको त्यो एउटा चाहिँ जुन भ्यालु हुन्छ त्यो भ्यालु चाहिँ पुरा गर्न सक्दैन भन्ने मलाई लाग्छ।
हजुर
मैले अन्तिममा एउटा कुरा मात्र राख्न चाहेँ। अब डाक्टर साहबले राख्नुभएको जुन कुरा छ नि, अब त्यहाँ एउटा कुरा चाहिँ फेरि त्यहाँ पुगेका चाहिँ सबै नेताको गोजीका मान्छे मात्रै पुगेका छन् भन्ने हो भने पनि त्यहाँ आन्दोलन गरेर पुगेकाहरूमाथि पनि अन्याय चाहिँ हुन्छ होइन। त्यसले गर्दाखेरि जति त्यो चाहिँ नि 100% जुन ढङ्गबाट त्यो चाहिँ नि त्यो समुदायको प्रतिनिधित्व गर्ने हिसाबले जानु पर्थ्यो, त्यसमा उहाँले भनेको जस्तो इररहरू रहेका छन्। तर फेरि त्यहाँ पुगेका चाहिँ सबै चाहिँ ती गोजीकै होइन देउता हुन्, अनि त्यसपछि तिनले चाहिँ नि त्यहाँ प्रश्न पनि गर्दैनन्, त्यहाँ क्वेसनै उठाउँदैनन् र त्यो आन्दोलनमा चाहिँ नि योगदानै नभएका मात्रै गएका पुर्याइएको छ है भन्ने भयो भने नि अलिकति त्यसमा चाहिँ फेरि अन्याय पनि हुन्छ।
त्यसमा मैले पनि होइन, योगदानै नगरेका
त्यसमा चाहिँ अलिकति
हजुर हजुर
होइनन्, योगदानै नगरेका होइनन्।
तर त्यो अहिलेको प्रवृत्ति त्यस्तो देखिन्छ, त्यसलाई पनि अन्त्य गर्ने भने साँच्चीकै चाहिँ कानुन हुन्छ भन्ने हो।
पक्कै पनि। हजुर, धेरै धेरै धन्यवाद यहाँहरू दुईजनाकै अमूल्य समयको लागि।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
हामी कार्यक्रम जनसंवादमा आज कुराकानी गर्दैथ्यौँ प्रतिनिधि सभा सदस्य डाक्टर बिन्दा पाण्डे र यसै गरी वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीसँग समावेशिता र सहभागिताको विषयमा। आजको लागि कार्यक्रम जनसंवाद यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।